रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
विजयादशमीको मुख्य दिन आज आफन्त तथा मान्यजनबाट टीका र जमरा ग्रहण गरी आशीर्वाद लिएर मनाइँदै उत्तम साइत बिहान 10:19 भए पनि दिनभरि नै लगाउन सकिने पञ्चाङ्ग निर्णायक समितिको भनाई। कोभिड-19बाट प्रभावित उद्योगी व्यवसायी लक्षित पुनर्स्थापना कोषको रकम कार्यान्वयनमा ढिलाइ, साना उद्योगीको पहुँचमै नपुग्ने गुनासो। अमेरिकाका विदेश मन्त्री माइक पोम्पियो र रक्षा मन्त्री मार्क एस्पर भारत भ्रमणमा आउँदै क्षेत्रीय सुरक्षा सहयोग, प्रतिरक्षा सूचना आदान प्रदान लगायतका विषयमा छलफल हुने। र इन्डियन प्रिमियर लिग क्रिकेट आइपिएलको प्लेअफ र फाइनल खेलको मिति तय, प्लेअफ चरणको खेल नोभेम्बर 5मा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा सन्तोष र म अनिल। समाचार अब विस्तारमा।
हिन्दूहरूको महान पर्व बडा दशैं अन्तर्गत आज नवदुर्गाको प्रसादका रूपमा टीका एवं समृद्धिको प्रतीक जमरा लगाएर आफन्त तथा मान्यजनबाट आशीर्वाद लिएर मनाइँदैछ। घटस्थापनाका दिन स्थापना गरेको घडाबाट अभिषेक गरी विजयादशमीको टीका लगाउने चलन छ। आश्विन शुक्ल दशमीका दिनमा मनाइने विजयादशमी पर्व आज हर्षोल्लासका साथमा मान्यजनबाट दुर्गा भवानीको प्रसाद स्वरूप टीका र जमरा थाप्ने गरिन्छ। टीका र जमरा ग्रहण गर्ने साइत बिहान 10:19मा उत्तम रहे पनि दिनभर नै टीका लगाउन सकिने पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतमले बताउनुभयो। विजयादशमी आफैमा शुभ दिन भएकाले आज टीका लगाउन सामान्यतया सायद खोज्न नपर्ने अध्यक्ष गौतमको भनाइ छ। असत्यमाथि सत्य र आसुरी शक्तिमाथि दैवी शक्तिको विजयको प्रतीकका रूपमा मनाइने विजयादशमी बडा दशैंको सबैभन्दा महत्वपूर्ण दिन मानिन्छ। आजदेखि कोजागत पूर्णिमाका दिनसम्म मान्यजनबाट दुर्गाको प्रसाद स्वरूप टीका, जमरा र आशीर्वाद थाप्न हिँड्ने मानिसको बाटोमा भिड लाग्ने गरे पनि यस वर्ष कोरोना भाइरसको संक्रमणका कारण काठमाडौँ उपत्यकामा चहलपहल कम छ। यसैबीच विजयादशमीको उपलक्ष्यमा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री तथा राजनीतिक दलका नेताहरूले शुभकामना दिनुभएको छ। दशैंको शुभकामना दिँदै राष्ट्रपति विद्यादेवी भण्डारीले दिदीबहिनी तथा दाजुभाइमा सुख, शान्ति, समृद्धि, आरोग्य, दीर्घायु तथा उत्तरोत्तर प्रगतिको कामना गर्नुभएको छ। शुभकामना सन्देशमा राष्ट्रपतिले कोरोना महामारीले नेपालीमा थप चुनौती थपिएकाले सरकारले लागू गरेको स्वास्थ्य सम्बन्धी नियमहरूको पालना गर्दै पर्व मनाउन आग्रह गर्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले दशैंको शुभकामना दिँदै जो जहाँ जहाँ छौं त्यहीँ रहेर मनाउन अनुरोध गर्नुभएको छ। कोरोना महामारीको विषम परिस्थितिमा दशैंलाई विगत भन्दा फरक ढंगले मनाउन आग्रह गर्दै प्रधानमन्त्री ओलीले मान्यजनसँग टीका जमरा ग्रहण गर्ने क्रममा अनावश्यक नजिकिँदा हुन सक्ने सम्भावित संक्रमणको खतरा ख्याल गर्न सुझाव दिनुभएको छ।
कोरोना भाइरस संक्रमण जोखिम कम गर्न सवारी साधनमा जारी गरिएको जोर बिजोर प्रणालीमा आज भने केही खुकुलो गरिएको छ। दशैंको टीका थाप्न आफन्तकोमा जानेहरूका लागि जोर बिजोरमा कडाई नगरिएको महानगरीय ट्राफिक प्रहरी प्रवक्ता एसपी रामेश्वर प्रसाद यादवले जानकारी दिनुभयो। यसअघि भिडभाड तथा जमघटले संक्रमण फैलिने भन्दै जोर बिजोरमा कडाई गरिएको थियो। प्रवक्ता एसपी यादवले टीकापछि काठमाडौँ उपत्यकामा भने मापसी जाँचमा कडाई गरिने बताउनुभयो। ट्राफिक प्रहरीले मापसी विरुद्धको कारबाहीलाई भने जारी राखेको जनाएको छ। यसैबीच उपत्यकामा चाडपर्व लक्षित विशेष सुरक्षा सतर्कता एवं निगरानी बढाइएको प्रहरीले जनाएको छ। दशैंको अवसरमा हुन सक्ने सम्भावित घटनालाई रोक्न सुरक्षा सतर्कता बढाइएको प्रहरी प्रवक्ता एसएसपी कुबेर कठायतले जानकारी दिनुभयो। उपत्यकाका विभिन्न नाका, बस पार्क क्षेत्र तथा सम्भावित स्थानमा सादा पोसाक सहितका प्रहरी परिचालन गरिएको कठायतको भनाइ छ।
अर्थतन्त्रलाई कोभिड-19को असरबाट जोगाउन सरकारले बजेट मार्फत घोषणा गरेको आर्थिक पुनर्स्थापना कोषको रकम कार्यान्वयनमा ढिलाइ भएको छ। गत जेठ 15 गते बजेट मार्फत घोषणा गरेको 50 अर्बको पुनर्स्थापना कोषको रकम चालु आर्थिक वर्षको 3 महिना बितिसक्दा समेत कार्यान्वयनमा आउन सकेको छैन। कोभिड-19बाट असाध्यै प्रभावित उद्योगी व्यवसायीलाई सहुलियत ब्याजदरमा ऋण उपलब्ध गराउने गरी सरकारले 50 अर्ब रुपैयाँको पुनर्स्थापना कोष घोषणा गरेको थियो। यद्यपि यसको कार्यविधि अन्तिम चरणमा पुगेको अर्थ मन्त्रालय स्रोतले बताएको छ। अर्थ मन्त्रालयबाट कार्यविधिलाई अन्तिम रूप दिएर मन्त्रीपरिषदबाट पास भएपछि मात्रै कार्यान्वयनमा आउने भएकाले ढिलाइ भएको हो। पर्यटन क्षेत्र तथा होटल व्यवसायी र साना मझौला उद्योगी लक्षित पुनर्स्थापना कोष ल्याउने भनिए पनि ती क्षेत्र थलिएको 7 महिनाभन्दा बढी भइसके पनि अहिले कहिले आउँछ अझै टुङ्गो छैन। सरकारी राहत कुर्दा कुर्दै उद्योगी व्यवसाय बन्द गर्ने अवस्थामा पुगेको उद्योगी व्यवसायहरूले उद्योग व्यवसाय बन्द गर्ने अवस्थामा पुगेको उद्योगी व्यवसायहरूले बताएका छन्। नेपाल चेम्बर अफ कमर्सका सचिव सन्तोष पाण्डेले अहिलेको कठिन परिस्थितिबाट गुज्रिरहेको नेपालको अर्थतन्त्रलाई जोगाउन 50 अर्बको पुनर्स्थापना कोषको रकम निकै कम भएको तथा वास्तविक पीडितले लाभ पाउन नसक्ने बताउनुभयो। साना तथा मझौला उद्योग नै 4 लाखभन्दा बढी प्रत्यक्ष प्रभावित भइसकेकाले सरकारी राहतले धान्न नसक्ने उहाँको भनाइ छ।
पूर्वी नवलपरासीको कावासोतीमा कोरोना संक्रमणबाट थप एकजनाको मृत्यु भएको छ। जिल्ला स्वास्थ्य कार्यालयका प्रमुख केशव चापागाईका अनुसार कावासोती नगरपालिका 2 का 77 वर्षीय पुरुषको बिहान डण्डा स्थित जिल्ला अस्पतालमा मृत्यु भएको हो। कार्तिक 3 गते चितवन मेडिकल कलेजमा गरिएको PCR परीक्षणमा उनलाई कोरोना पुष्टि भएको थियो। मध्यबिन्दुस्थित जिल्ला अस्पतालमा उपचारका क्रममा बिहान निधन भएको हो। यो सँगै पूर्वी नवलपरासीमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 17 पुगेको छ। जिल्लामा 1600 जनामा कोरोना संक्रमण पुष्टि भइसकेको छ।
लुम्बिनी प्रदेशमा महिलाद्वारा सञ्चालित 87 सहकारी संस्थाले व्यावसायिक बाख्रा पालन गर्छन्। आफ्ना सदस्यले उत्पादन गरेका खसी बोका बेचबिखन पनि सहकारीले नै गर्छन्। ती सहकारीले गत वर्ष 70,000 खसी बोका बेचेका थिए। यस वर्ष वार्षिक 1 करोड 10 लाख खसी बोका बेचेर 1 अर्ब बराबरको रकम कारोबार गर्ने लक्ष्य छ। सहकर्मी अमृता अनमोलको रिपोर्ट।
रूपन्देहीको सैनामैना नगरपालिका 4 झारबैराकी रूपा थारूले व्यावसायिक बाख्रा पालन गरेकी छन्। चुलो चौकोमा सीमित रूपाले 2 वर्ष अघिदेखि व्यावसायिक बाख्रा पालन थालेकी हुन्। उपहार सामाजिक उद्यमी महिला सहकारी संस्थाकी सदस्य रूपालाई बाख्रा पालनका लागि ऋण दिने, प्राविधिक सहयोग गर्ने र तयार भएका खसी बोका किनबेच गरिदिने काम सहकारी आफैले गरिदिने गरेको छ।
गोठमा अहिले त 45वटा छन्। बेच्न चाहिँ हाम्रो सहकारीमा बेच्छौँ, बजार त्यस्तो जान पर्दैन, घरैबाट पनि हुन्छ। सहकारीमा पनि खबर गरेर आउनुहुन्छ लिन। अब धेरै जस्तो सहकारीमा दिइन्छ। अनि घाँस पनि लगाइराखेका छौँ, घाँस पनि छ 6, 7, 8 कट्ठा।
रूपन्देहीमा रहेको मुहान सामाजिक उद्यमी महिला सहकारी संस्थाका 1500 र उपहार सामाजिक उद्यमी महिला सहकारी संस्थाका 1200 जनाले बाख्रा पालन गरेका छन्। यहाँबाट गत वर्ष झण्डै 3 करोड रुपियाँका खसी बोका बिक्री भएका थिए। यस वर्ष दशैं तिहारमा मात्रै यी सहकारीले करिब 5000का खसी बोका बेच्दैछन्। यसबाट 5 करोड रुपियाँ बराबरको कारोबार गर्ने लक्ष्य छ। सहकारीले ऋणदेखि प्राविधिक सहयोग र बजारीकरणमा सघाएपछि व्यावसायिक बाख्रा पालन गर्ने महिलाहरूको उत्साह थपिएको छ। उपहार सामाजिक उद्यमी महिला सहकारी संस्थाका व्यवस्थापक तारा कुमारी बस्याल।
व्यवसायले बढाउन पाउनुभयो अनि ऋण लान पाउनुभयो। त्यति मात्र नभएर आफूले उत्पादन खसी बोका यहाँ ल्याएर बेच्न पाउनुभयो। बेच्दाखेरि पनि उहाँहरूले उचित मूल्य पाउनुभयो, बिचौलियाबाट मुक्त हुनुभयो। त्यति मात्र नभएर हामीले उहाँहरूले पालेका खसी बोका गाई भैँसीहरूको पशु बिमा गर्छौँ।
लुम्बिनी प्रदेशमा महिलाद्वारा सञ्चालित 87 सहकारी संस्थाले व्यावसायिक बाख्रा पालन गरेका छन्। यस अन्तर्गत करिब 43,000 महिला बाख्रा पालनमा संलग्न छन्। गत वर्ष यी सहकारीले 70,000 खसी बोका बेचेर 70 करोडको कारोबार गरेका थिए। यस वर्ष 1,10,000 खसी बोका बिक्री गरेर 1 अर्ब 10 करोड रुपियाँको कारोबार गर्ने लक्ष्य छ। केही स्थानीय तह एवं साझेदार संस्थाले समेत महिला सहकारीहरूलाई उत्पादन बढाउन र उत्पादन गरेका बाख्राको उचित मूल्य दिलाउन सहयोग गरेका छन्। हेफर इन्टरनेसनल नेपालका प्रबन्ध निर्देशक अनन्त सिलवाल।
उहाँहरूलाई हामी सँगसँगै बजारीकरण गर्ने कुरामा विभिन्न बजारका व्यापारीहरूसँग सम्पर्क गराउने, बैठकहरू गराउने र बजारीकरण गर्ने कुरामा हामीले सहयोग गरेका छौँ।
घरको चुलो चौकोमा सीमित महिलाहरू सहकारीमा आबद्ध भएपछि व्यावसायिक बाख्रा पालनमा लाग्ने धेरै छन्। उनीहरूलाई थप हौसला दिन लुम्बिनी प्रदेश सरकारले समेत बुटबलमा निर्माणाधीन बधशालामा बाख्रा पालक महिला किसानलाई समेटेर उनीहरूका खसी बोका बिक्रीको सुनिश्चितता गरिदिन लागेको छ। रेडियो कान्तिपुरका लागि अमृता अनमोल, बुटबल, रूपन्देही।
कान्तिपुर डायरीमा ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाका विदेश मन्त्री माइक पोम्पियो र रक्षा मन्त्री मार्क एस्पर भारत भ्रमणमा आउँदै हुनुहुन्छ। भारत र अमेरिकाको मन्त्रीस्तरीय संयुक्त बैठकका लागि उहाँहरू आज आउन लाग्नु भएको हो। बैठकमा खास गरी विस्तृत विश्वव्यापी रणनीतिक साझेदारी तथा भारत प्रशान्त क्षेत्रीय स्थायित्व र समृद्धि प्रवर्धनका लागि सहयोग बढाउने बारेमा छलफल हुनेछ। बैठकमा भारतीय प्रतिनिधि मण्डलमा विदेश मन्त्री एस जयशंकर र रक्षा मन्त्री राजनाथ सिंहको सहभागिता रहनेछ। दुई मुलुकबीच यो तेस्रो उच्चस्तरीय बैठक हो। अमेरिकी विदेश मन्त्री पोम्पियोले माइक्रो ब्लगिङ साइट ट्विटरमा भन्नुभयो, म भारत, श्रीलङ्का, माल्दिभ्स र इन्डोनेसियाको भ्रमणमा जाँदैछु। स्वतन्त्र र खुल्ला इन्डो पेसिफिक क्षेत्रका मुलुकहरू बीचमा अझै स्वतन्त्र, सुदृढ र समृद्ध मुलुकको निर्माणमा साझा धारणा बनाउनु मेरो भ्रमणको मुख्य उद्देश्य हो। भारत र अमेरिका बीचको वार्तामा क्षेत्रीय सुरक्षा सहयोग, प्रतिरक्षा सूचना आदान प्रदान, सैनिक सैनिक बीचको अन्तर्क्रिया तथा प्रतिरक्षा व्यापार पनि समावेश हुने अमेरिकी विदेश मन्त्रालयले जनाएको छ। यसअघि दुई मुलुकबीच सेप्टेम्बर 2018मा नयाँ दिल्लीमा र सन् 2019मा वासिङटन डिसीमा यस्तै खाले मन्त्रीस्तरीय बैठक सम्पन्न भएका थिए।
अब खेल प्रसङ्ग। इन्डियन प्रिमियर लिग क्रिकेट आइपिएलको प्लेअफ र फाइनल खेलको मिति निर्धारण गरिएको छ। युएमा जारी प्रतियोगिताको प्लेअफ चरणको खेल नोभेम्बर 5मा हुनेछ। पहिलो क्वालिफायरमा तालिकाको पहिलो र दोस्रो स्थानमा रहने टोलीले दुबईमा प्रतिस्पर्धा गर्नेछन्। एलिमिनेटर खेलमा नोभेम्बर 5मा तेस्रो र चौथो स्थानका टोलीले प्रतिस्पर्धा गर्नेछन्। यो खेल आबुधाबीमा हुने भारतीय क्रिकेट कन्ट्रोल बोर्ड बीसीसीआईले जनाएको छ। एलिमिनेटर खेलको विजेताले पहिलो क्वालिफायरको पराजित टोलीसँग नोभेम्बर 8मा दोस्रो क्वालिफायर खेल खेल्नेछ। यो खेल आबुधाबीमा हुनेछ। पहिलो र दोस्रो क्वालिफायरको विजेता बीच नोभेम्बर 10मा फाइनल खेल हुनेछ। आइपिएलको 13औं संस्करणको फाइनल खेल दुबई अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा हुनेछ।
र बेन स्टोक्सको उत्कृष्ट शतकमा इन्डियन प्रिमियर लिग क्रिकेट आइपिएलमा मुम्बई इन्डियन्समाथि राजस्थान रोयलले शानदार जित हात पारेको छ। आबुधाबीमा गैराती भएको खेलमा राजस्थानले मुम्बईलाई 8 विकेटले पराजित गर्दै प्लेअफको सम्भावना कायमै राखेको हो। मुम्बईले लिएको 196 रनको लक्ष्य राजस्थान रोयल्सले 18.2 ओभरमै भेट्टायो। राजस्थानको जितमा बेन स्टोक्स 107 रनमा अभिजित रहे। 60 बल खेलेका स्टोक्सले 14 चौका र 3 छक्का प्रहार गरेका थिए। यस्तै सन्जु सामसन पनि 54 रनमा अभिजित रहँदै टोलीलाई जिताए। रोबिन उथप्पा 13 र कप्तान स्टेभन स्मिथले 11 रन जोडे। बलिङतर्फ जेम्स पार्टिन्सनले 2 विकेट लिए। यसअघि पहिले ब्याटिङमा आएको मुम्बई निर्धारित ओभरमा 5 विकेटको क्षतिमा 195 रनमा समेटिएको थियो। उसका लागि हार्दिक पाण्ड्याले 21 बलमा 60 रन बनाए पनि हार टार्न सकेनन्। सूर्यकुमार यादवले 40, ईशान किसानले 37, सौरभ तिवारीले 34 रन बनाए। बलिङतर्फ जोफ्रा आचर, श्रेयस गोपालले समान 2 तथा कार्तिक त्यागीले 1 विकेट लिए। हवस् नै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 1 बजे डिस्ट्रिक्ट डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी सन्तोष र म अनिल बिदा माग्छौँ। नमस्कार।